सम्पूर्णमा नमस्कार, म अम्बल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 5 वर्ष स्नातक तह बिए एलएलबी फिफ्थ इयर अथवा पाँचौँ वर्ष फिफ्थ इयर चान्स एक्जाम 2081 को परीक्षा तालिका सम्बन्धी जानकारी दिन गइरहेका छौँ। म हजुरलाई चाहिँ यसको पहिला सर्वप्रथम फारम कहिले खुलेको थियो, अब यसको फर्म परीक्षा कहिलेदेखि सञ्चालन हुँदैछ भन्ने कुराको चाहिँ जानकारी दिन गइरहेको छु। यसको परीक्षा आवेदन फारम भनेको 2081 सालको कार्यकारी परिषदको निर्णय अनुसार चाहिँ एकचोटि चान्स मौका खुल्ने भन्ने परीक्षा मौका परीक्षा खुल्ने भन्ने निर्णय गर्यो। सोही बमोजिम चाहिँ पोहोर साल माघ फागुनमा चाहिँ यसको परीक्षा आवेदन खुल्यो र सोही अनुसार चाहिँ अहिलेसम्म कलेक्ट हुन सकेका नेपालभरिका सम्पूर्ण परीक्षार्थीहरूको आवेदन फारमहरू कलेक्ट गऱ्यौँ र सोही अनुसार चाहिँ केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम चाहिँ यो बिएएलएलबी पाँचौँ वर्षको चाहिँ 81 को चान्स परीक्षा कन्डक्ट गर्ने निर्णय गरियो। सोही अनुसार चाहिँ आज हामीले यसको परीक्षा तालिका तयारी गरी प्रकाशित गर्ने निर्णय गऱ्यौँ र यसको परीक्षा सञ्चालन भनेको 2083 साल 3 महिना 10 गते अर्थात् 2083 साल असार महिनाको 10 गतेदेखि 2083 साल 3 महिना 25 गते यानि कि 2083 सालको असार महिनाको 25 गतेसम्म यसको परीक्षा सञ्चालन हुनेछ भने यसको यदि कसैको फारम छुट्न गएको छ भने हजुरले आफ्नो क्याम्पसमा गएर सम्पर्क गर्नुहोला। यसको परीक्षा आवेदन फारमको लागि हामीले 2 दिन एक्स्ट्रा लास्ट मौका दिएका छौँ। 2 दिन चाहिँ भनेको अब आउने 25 गते, आज 23 गते भइसक्यो, भोलि 24, 25 शुक्रबारसम्म हामीले यसको मौका दिएका छौँ। हजुरको यदि कसैको पनि कुनै विद्यार्थीको चाहिँ यसको परीक्षा फारम भर्न छुटेको छ भने हजुरले आफ्नो सम्बन्धित क्याम्पसमा गएर चाहिँ सम्पर्क गर्नुहोला र त्यो क्याम्पसले चाहिँ विद्यार्थीको फारमहरू बुझिसकेपछि त्यो फारमलाई सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय र पनिका अर्थात् परीक्षा नियन्त्रण कार्यालय बल्खु भनेको चाहिँ सबै क्षेत्रले आफ्नो परीक्षा नियन्त्रण कार्यालयमा बुझाउने र यदि काठमाडौँ र काठमाडौँ क्षेत्रका भ्याली बाहिरका जिल्लाहरूले चाहिँ परीक्षा नियन्त्रण कार्यालय बल्खुमा आएर बुझाउनु पर्नेछ र परीक्षा नियन्त्रण कार्यालय बल्खु र सम्बन्धित क्षेत्र निकायले चाहिँ त्यसको इन्ट्री गरिदिनेछन् है। अब अनलाइन इन्ट्री गरिदिनुहुनेछ, सोही अनुसार चाहिँ हजुरहरू परीक्षामा सामेल हुन पाउनुहुनेछ। अब यो त हाम्रो रह्यो। अब यसको फारम चाहिँ कहिलेदेखि कहिलेसम्मको परीक्षार्थीले चाहिँ अपियर हुन पाउने हुन् भन्ने हजुरले लाग्यो भने यो परीक्षा भनेको बिएएलएलबी फिफ्थ इयरको चान्स एक्जाम 2081मा एपियर हुनको लागि 2053 सालको ब्याच भनेको 2053 सालको 54 सालदेखि 80 सालसम्म भनेको 53को ब्याचले 54मा दिने भनेको 54 सालदेखि 80 सालसम्मका सम्पूर्ण बिएएलएलबी फिफ्थ इयरको रेगुलर, पार्सियल र चान्स इक्जाममा अनुत्तीर्ण भएका भनेको उत्तीर्ण हुन नसकेका सम्पूर्ण परीक्षार्थीहरूले यो बिएएलएलबी फिफ्थ इयरको चान्स एक्जाम 2081को लागि एकचोटि एपियर हुन पाउने मौका रहेको छ। यसमा हजुरहरूले एपियर भएर यसमा फारम भरेर चाहिँ हजुर सहभागी अथवा समावेश हुन परीक्षाको लागि एपियर हुन सक्नुहुनेछ र परीक्षामा एपियर भएर आफ्नो डिग्री कटाउनु, आफ्नो 25 परीक्षा पास भएर आफ्नो डिग्री लिन सक्नुहुनेछ यदि अनुत्तीर्ण भएका। किनभने हामीले 5 वर्षको चाहिँ बिएएलएलबीको चाहिँ के गरेको त फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थको लागि हामीले फारम खुलायौँ। तर के भयो भने फर्स्ट इयरको परीक्षाको चाहिँ आवेदन फारम कसैको पनि परेन, किनभने सबै पास हुनु होला भन्ने हामीले आश गरेका छौँ। अब त्यो चाहिँ लाग्यो हामीले भनौँ न सबै पास भएको रहेछन् भन्ने हामीले त्यस्तो फिल भयो, किनभने कसैको पनि आवेदन परेन अथवा कसैले फुलबस भएको पनि हुनसक्छ, किनभने हाम्रो परीक्षा तालिका निकालेनौँ र समयसम्म परीक्षा तालिका निकाल्दासम्म पनि कसैको आवेदन फारम नपरेपछि हामीले त्यसको तालिका निकाल्न सकेनौँ र निकाल्न पनि भएन, किनभने कोही पनि विद्यार्थी नभएर तालिका निकाल्न भएन है। अब त्यही अनुसार चाहिँ हामीले फिफ्थ इयरको पनि परीक्षा तालिका प्रकाशित गरेका छौँ। सेकेन्ड, थर्ड, फोर्थ एन्ड फिफ्थको चाहिँ बिएलएलबीको second year, third year, fourth year and fifth इयरको परीक्षा तालिका प्रकाशित गर्ने गऱ्यौँ भने फर्स्ट इयरको चाहिँ परीक्षा तालिका प्रकाशित गरेनौँ। अब यो परीक्षा चाहिँ परीक्षाको तालिका प्रकाशित गऱ्यौँ, तर यसको हेर्नको लागि कहाँ जाने भने त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुको आधिकारिक वेबसाइट अर्थात् आधिकारिक युट्युब च्यानलमा गएर हेर्न सकिनेछ। अब सर्वप्रथम हामी वेबसाइटमा गएर हेर्नेछौँ है त। अब हामी सर्वप्रथम वेबसाइटमा जानको लागि हजुरले कुनै पनि आफ्नो एउटा ब्राउजर खोल्नु होला, त्यसमा गएर exam.tu.edu.np type गरेर इन्टर गर्नु होला। यस्तो गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। यस्तो इन्टरफेसमा गएर हजुर यहाँनिर क्लोज गर्नु होला र यतापट्टि नोटिसमा क्लिक गर्नु होला। जब हजुरले नोटिसमा क्लिक गर्नुहुनेछ यस्तो एउटा विन्डो अपियर हुनेछ। यो विन्डोको तलपट्टि जाने होला, सिलेक्ट नोटिस टाइप भन्नेछ। सिलेक्ट नोटिस टाइपमा गएर इक्जाम सेड्युलमा क्लिक गर्नु होला। जब हजुरले इक्जाम सेड्युलमा क्लिक गर्नुहुन्छ अनि सर्च बटनमा जानु होला। सर्च बटनमा गइसकेपछि तलपट्टि जानलाई BA LLB fifth year भनेर छ। यहाँनिर BA LLB exam schedule 5 years BA LLB fifth year chance exam 2081 भनेर छ। यसको एक्जाम सेड्युल छ, यसको यस्तो देखिनेछ। तलपट्टि गएर डाउनलोडमा क्लिक गर्नु होला। डाउनलोडमा क्लिक गरिसकेपछि यहाँनिर देख्नुहुनेछ पब्लिस डेट 2083-1-23 भनेर। यहाँ हजुरले बकाइदा लेखेको छ एक्जाम सेड्युल 5 वर्ष BA LLB fifth year chance exam 2081 भनेर रहेको छ भने उसको हामी के के लेखेको छ हेरौँ है त। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2083 सालमा सञ्चालन हुने 81 सालको 5 वर्ष स्नातक तह BA LLB पाँचौँ वर्षको मौका परीक्षा दिने कानुन संकायतर्फका परीक्षार्थीहरूको मौका परीक्षा केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम निम्न कार्यक्रम अनुसार परीक्षा सञ्चालन हुने भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो कार्यक्रम प्रकाशित गरिएको छ भनेको छ। यसै गरी यो भनेको 5 वर्ष BA LLB को पाँचौँ वर्षको परीक्षा हो भने यो चाहिँ 83/3/10 अथवा असार 2083 असार 10 गतेदेखि असारको 25 गतेसम्म चल्नेछ। 2083 असार 25 गतेसम्म सञ्चालन रहनेछ भने यसको परीक्षा चाहिँ 3 घन्टाको रहनेछ, जुन 12 बजेदेखि सञ्चालन भएर 3 बजे यसको अन्त्य हुनेछ अथवा 12 बजेदेखि 3 बजेसम्म सञ्चालन हुनेछ। अब यसमा रहेको छ छुट फारम सम्बन्धी विशेष सूचना भनेर हामीले राखेका छौँ। यदि कसैको फारम चाहिँ छुट्न गएको छ भने अन्तिम हामीले 2 दिनको चाहिँ अवधि दिएका छौँ, सोहीभित्र हजुरहरूले भर्नुपर्नेछ। यसै कार्यक्रम अनुसार केही परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भर्न छुटेको भन्ने बुझिन आएकोले त्यस्ता क्याम्पसका परीक्षार्थीहरूलाई यो सूचना प्रकाशित भएको मितिदेखि दोब्बर दस्तुरसहित परीक्षा आवेदन फारम भराई 83 वैशाख 25 गतेभित्र क्याम्पस मार्फतै आवश्यक प्रक्रिया पुरा गरी पनिका बल्खु तथा सम्बन्धित क्षेपनिकामा बुझाउनु पर्नेछ। साथै पनिका बल्खु तथा सम्बन्धित क्षेपनिकाले वैशाख 30 गतेसम्म अनलाइन इन्ट्री गर्नुपर्नेछ। नोटमा पनि राखिदिएका छौँ। 5 वर्ष स्नातक तह जुन BA LLB को प्रथम वर्षको परीक्षा थियो त्यसमा चाहिँ कुनै पनि विद्यार्थीको आवेदन नपरेको हुनाले हामीले त्यसको परीक्षा तालिका प्रकाशित गर्न सकेनौँ, किनभने कुनै पनि परीक्षार्थीहरूको आवेदन नपरेसम्म हामीले त्यसको परीक्षा आवेदन खुलाउन पनि सकिँदैन र खुलाउनु पनि हुँदैन, किनभने परीक्षा त खाली जान, सेन्टरहरू खाली जान भएन है। अनि यहाँनिर तल रहेको छ द्रष्टव्य भने जुन त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले परीक्षा सञ्चालन गर्दाखेरि एउटा प्रोटोकल बनाएको छ, सोही अनुसार चाहिँ यसमा चाहिँ हजुरहरूले एउटा रुलमा बसेर एउटा प्रोटोकलमा चाहिँ बसेर चाहिँ परीक्षार्थीहरूले परीक्षा दिनुपर्ने भन्ने छ। अर्को कुरो भनेको चाहिँ कुनै पनि परीक्षार्थीहरूले चाहिँ आफ्नो परीक्षा केन्द्र बाहेक अर्कोमा गएर दिन्छु अथवा अर्को सेन्टरमा गएर दिन्छु भन्ने हजुरहरू छ भने त्यस्तो परीक्षार्थीहरू, त्यस्तो विद्यार्थीहरूले म एउटा जस्तै मेरो पोखरामा सेन्टर परेको थियो अथवा पोखराकै अन्य ठाउँमा अर्थात् काठमाडौँमा गएर म परीक्षा दिन्छु भनेर अपियर हुनुभयो भने त्यस्तो केसमा चाहिँ हजुरहरूको परीक्षा रद्द हुनेछ। र म चाहिँ हजुरलाई एकचोटि अर्को कुरो चाहिँ के जानकारी दिन गएँ भने हजुरलाई परीक्षा केन्द्र कहिले आउँछ भन्ने हजुरलाई त्यस्तो लागेको छ भने यसको परीक्षा केन्द्र चाहिँ हामी परीक्षा सञ्चालन हुनुभन्दा एक हप्ता अगावै चाहिँ देशैभरिको परीक्षा केन्द्र चाहिँ हामी निर्धारण गर्नेछौँ। सोही अनुसार चाहिँ हामी यसको अपडेट दिनेछौँ। हजुरलाई अपडेट हेर्नको लागि यो त हाम्रो एउटा के भयो अफिसियल त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको अफिसियल वेबसाइट भयो भने अर्को भनेको चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुको चाहिँ आधिकारिक युट्युब च्यानल हजुरलाई के छ भने त्यसमा पनि हाम्रो सम्पूर्ण कुराको जानकारी चाहिँ त्यसमा पनि राखिदिएका छौँ। त्यसमा जानको लागि हजुरले के गर्नु होला भने सर्वप्रथम हजुरले आफ्नो मोबाइलमा भएको युट्युब एप्लिकेसन खोल्नुहोस्। युट्युबमा गएर अनि यस्तो युट्युब खुल्नेछ, हजुरको युट्युब खोल्नु होला। मोबाइलमा युट्युबमा गइसकेपछि युट्युबको सर्च बारमा गएर OCOE-AK राखेर इन्टर गर्नु होला। OCOE-AK राखेर हजुरले इन्टर गर्नुभयो, TU office of the controller of examination भनेर सुरुमै छ, त्यसमा हजुरले क्लिक गर्नु होला। यस्तो हेर्नु त घरको जस्तो छ, परीक्षाको लोगो देखिएको छ। यसमा यहाँनिर एउटा सब्सक्राइब भन्ने आउला। सब्सक्राइब भन्नेमा हजुरले गएर के गर्नु होला भने त्यो सब्सक्राइबमा गएर क्लिक गरिसकेपछि सब्सक्राइब हुन्छ र भित्र गएपछि नोटिफिकेसन कस्तो टाइपको चाहिएको भन्नुहुन्छ, फेरि एउटा अप्सन हुन्छ अल भनेर। त्यो नोटिफिकेसनको भित्र सब्सक्राइबभित्र गइसकेपछि त्यहाँ अल भनेर सिलेक्ट गर्नुभयो भने कुनै पनि प्रकारको हामीले भिडियो अपलोड गर्दा बित्तिकै हजुरहरूको मोबाइलमा के छ नोटिफिकेसन बज्नेछ। सोही अनुसार चाहिँ हजुरले त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले अपडेट गर्ने कुनै पनि सूचनाहरू चाहिँ हजुरहरूसम्म चाहिँ जानेछ र हजुरहरूले चाहिँ त्यसको नोटिफिकेसन पाउनुहुनेछ। सोही अनुसार चाहिँ हजुर अपडेट हुन पाउनुहुनेछ। अब यो यसरी वेबसाइट खोलिसक्यो, सब्सक्राइब त गर्नुभयो, त सब्सक्राइब गरिसकेपछि कहाँ गएर हेर्ने भन्ने हजुरलाई लाग्यो भने त किनभने एरेन्ज भएको छैन, भिडियोहरू एरेन्ज नभइसकेपछि हजुरलाई हेर्न गाह्रो हुनसक्छ। त्यस्तो बेला चाहिँ हजुरले के गर्ने भने यहाँनिर गएर भिडियो भन्ने अप्सन छ, भिडियो भन्ने अप्सनमा गएर हजुरहरूले जस्तो पनि भिडियो छ यहाँनिर सुरुदेखि हामीले राखेका हुन्छौँ। यो भनेको चाहिँ लास्ट इन फर्स्ट आउट भने जस्तो लास्टमा राखेको कुरा चाहिँ यहाँनिर हेर्नु त पपुलर हेर्ने कि ओल्डेस्ट हेर्ने कि लेटेस्ट भन्ने छ। मैले चाहिँ ओल्डेस्ट पपुलर होइन कि लेटेस्ट चाहिँ फर्स्टमा आउने गरेको छु। सोही अनुसार हजुरले आफ्नो लेटेस्ट चाहिँ लेटेस्ट भन्दा ओल्डेस्ट पपुलर भन्दा पनि लेटेस्टमा चाहिँ क्लिक गर्नु होला। लेटेस्ट क्लिक गरिसकेपछि चाहिँ हजुरले अन्तिमपट्टि राखेको त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले अन्तिमचोटि लास्टमा के अपडेट गरेको छ त्यो कुरा चाहिँ एसेन्डिङ अर्डरमा जान्छ, त्यसरी डिसेन्डिङमा जान्छ होइन, भनौँ लास्टको चाहिँ फर्स्टमा आउँछ। सोही अनुसार चाहिँ हजुरले हेर्न सक्नुहुनेछ। र विद्यार्थीको लागि एकदमै इम्पोर्टेन्ट भिडियोहरू चाहिँ के छ भने म तलपट्टि लास्टमा गएर देखाएँ। TU online registration exam form and result link भन्छ। रिजल्ट कहाँ गएर हेर्ने, यसको रजिस्ट्रेसन कहाँ, विद्यार्थीले रजिस्ट्रेसन कुन साइटमा गएर हेर्ने गर्ने अथवा इक्जाम फर्म कुन साइटमा गएर भर्ने र रिजल्ट कुन साइटमा गएर हेर्ने अथवा रिटोलिङ कुन साइटमा गएर गर्ने भन्ने कुराको सम्पूर्ण कुराको चाहिँ यो TU online registration exam form and result link भनेको छ, यसमा गएर हजुरले हेर्न सक्नुहुनेछ। अर्को भनेको विद्यार्थीको लागि इम्पोर्टेन्ट कुरो के छ भने online TU registration by student campus and OCOE भनेर छ। यो भनेको चाहिँ विद्यार्थीले अनलाइन होइन, म अफिसमा जान सक्दिनँ, म परीक्षा नियन्त्रण कार्यालय जान्न अथवा क्याम्पसमा जान चाहन्न, मैले घरबाटै अनलाइन विद्यार्थीको चाहिँ इक्जाम फारम भर्छु भन्ने हजुरलाई त्यस्तो भएको छ भने हजुरले घरबाटै इक्जाम फारम भर्नुको लागि यो भिडियो हेरेर भर्न सक्नुहुनेछ। यो भिडियो है, यो भिडियो हेरेर भर्न सक्नुहुनेछ। त्यसै गरी अर्को भनेको विद्यार्थीले चाहिँ होइन म यो त रजिस्ट्रेसनको लागि होइन, म विद्यार्थीले चाहिँ घरैबाट म इक्जाम फारम भर्छु, म रजिस्ट्रेसन मात्रै घरबाट होइन, रजिस्ट्रेसन पनि घरबाटै गर्छु, इक्जाम फारम रजिस्ट्रेसन पनि घरबाटै गर्छु भन्ने यो भिडियो हेर्ने है। होइन म घरबाटै यसको इक्जाम फर्म पनि भर्छु है, म किन क्याम्पस धाउने भन्ने भयो भने हजुरले अनलाइन इक्जाम फर्म पनि यसबाटै विद्यार्थीले घरबाटै भर्न सक्नुहुनेछ। यो भिडियो हेरेर हजुरले भर्न सक्नुहुनेछ। यो भिडियो है यहाँनिर देख्नु होला, यो भिडियो हेरेर भर्न सक्नुहुनेछ। अर्को भनेको विद्यार्थीले यो के घरबाटै रजिस्ट्रेसन यो भिडियो हेरेर गर्न सक्नुहुनेछ भने घरबाटै विद्यार्थीले चाहिँ अहिले अब त अफलाइन त कसैले पनि लिँदैन, रिटोलिङ गर्नको लागि परीक्षा नियन्त्रण कार्यालय बल्खुमा आउनु पर्थ्यो पहिला भने अब हजुरले घरमै बसी बसी रिजल्ट पब्लिस भएको भोलिपल्ट आज रिजल्ट पब्लिस भयो भने भोलि बिहानबाटै हजुरले रिटोलिङ पनि घरबाटै गर्न पाउनुहुनेछ। रिटोलिङ गर्नको लागि यो भिडियो हेर्नु होला। अब यो सबै कुराहरू गर्नको लागि यदि तपाईँलाई के चाहिन्छ त आफ्नो स्टुडेन्ट लगइन पोर्टल चाहिन्छ नि त, किनभने युजर नेम र पासवर्ड नभए कुनै पनि सिस्टममा एक्सेस गर्न मिल्दैन। हो त्यो त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको लयले सञ्चालन गर्ने परीक्षामा आबद्ध हुन खोज्न सक्ने अथवा खोज्ने विद्यार्थीहरूले चाहिँ त्यस्तो स्टुडेन्ट लगइन पोर्टल चाहिँ बनाउनु पऱ्यो भने सर्वप्रथम सबैभन्दा पहिला के गर्नु, लगइन पोर्टल बनाउनु पऱ्यो। लगइन पोर्टल बनाउनको लागि यो भिडियो हेरेर हजुरले लगइन पोर्टल बनाउन सक्नुहुनेछ। How to create an online student portal login भन्ने छ। यसमा यो भिडियो हेरेर हजुरले आफ्नो लगइन पोर्टल बनाउने। यो लगइन पोर्टल बनाइसकेपछि हजुरले यही लगइन पोर्टललाई लगइन गरेर यसको तपाईँले इक्जाम फारम पनि भर्न पाउनुहुन्छ, इक्जाम फारम पनि भर्न पाउनुहुन्छ। त्यो अनुसार तपाईँले रजिस्ट्रेसन पनि गर्न पाउनुहुन्छ, हजुरले रिटोलिङ पनि गर्न पाउनुहुन्छ। अझै पनि हजुरले केही कुरा बुझेको छैन भने कुनै पनि भिडियोको कमेन्ट सेक्सनमा गएर हामीलाई यसको क्वेसन सोध्ने प्रयत्न गर्नुहोला र हजुरले यदि क्वेसन सोध्नुभयो भने हामीले चाहिँ यसको जवाब दिने नै छौँ। र यदि पनि हजुरलाई केही जिज्ञासा छ, केही बुझ्नु भएन भने हाम्रो कमेन्ट सेक्सनमा बताउनु होला। सोही अनुसार चाहिँ हामी एकर्डिङली हजुरलाई रिप्लाई गर्ने प्रयास गर्नेछौँ। आजको लागि यति नै, धन्यवाद।